जाडो छलाउने क्रममा आज चाहिँ हामी मकवानपुरको सुन्दर नगरी हेटौँडामा रहेको त्रिखण्डीमा बनभोज कार्यक्रम गर्दैछौँ र यसै क्रममा कैद गरेको केही रमाइला क्षणहरूलाई मैले तपाईँहरू सामु प्रस्तुत गर्दैछु। आउनुहोस्, रमाइलो गरौँ है त।
मायामा बाँधिराख मलाई तिम्रो आँखामा सजाइराख, सुन जीवन तिम्रो निम्ति हात मेरो यो थमाइराख।
नमस्ते, म हुँ तपाईँहरूको साथी सुमित श्रेष्ठ। आउनुहोस्, तपाईँहरूको सामु फेरि मैले अर्को नयाँ भ्लग लिएर आएको छु। आशा छ तपाईँहरूलाई यो भिडियो पनि पहिलाको जति नै राम्रो लाग्नेछ। आउनुहोस्, रमाइलो गरौँ।
अहिले चाहिँ यहाँ निम्स किन्ने अवस्थामा छ केटा, किनकि अहिले दारू त खानु पऱ्यो, टाउको त दुखिहाल्छ, टाउको दुखिया त निको गर्नु पऱ्यो। त्यो भएको कारणले चाहिँ अहिले हामी फेरि यहाँ निम्स किन्ने तयारीमा छौँ। अहिले चाहिँ हामी मधु र म चाहिँ फेरि यहाँ त्रिखण्डी आएर बसेका छौँ। पहिला हामी पिकनिक खाने ठाउँ चाहिँ यही हो है। अब सेट भन्दैछन् केटाहरू, सेट भनेको चाहिँ एउटा यो घर, जहाँसम्म लाग्छ यो घर प्याक भयो। अब त्यसपछि त्यहाँ एउटा बाँकी छ टोइलेट चाहिँ अब बस्ने कि अब यहीँ बस्ने भन्ने हो। जम्मा दुईवटा सेट छ, त्यही पनि सोधौँ, हेरौँ के हुन्छ। कसलाई सोध्नु पर्ने हो त्यो पनि थाहा छैन। हो, मैले एक स्टेप एक इन्च लामै राख भने त। हामी चाहिँ अलिकति बढी नै चाँडो आइएछ गाइस। अब यो ठाउँमा चिया खानको लागि केही पनि छैन, चियाको अप्सन छैन, जाडो छ।
मर्निङ टाइममा जाडो भगाउनका लागि भाइहरूले फुटबल खेल्दै थियो। एकदम रमाइलो भइरहेको छ यहाँनिर। हामी चाहिँ धेरै अगाडि आएर बस्यौँ। हामी चाहिँ यहाँ अलिकति अगाडि नै आएर पहिलाको यथास्थानमा चाहिँ हामी पिकनिक खान्छौँ भनेर चाहिँ यहीँ बस्यौँ र सँगसँगै अरू साथीहरू पनि पटापटी आइरहेको छन् र आफआफ्नो स्थान अथवा ठाउँ लिएर बसिरहेको छन्। देख्न सक्नुहुन्छ भाइहरू स्टिल अझै गेम खेल्दैछन्, फुटबल खेल्दैछन्। बिहानको पहिलो किरण 8:30 बजे भइरहेको छ। हामी अलमोस्ट लगभग 7 बजे आइपुगिसकेको थियौँ यहाँ।
यहाँ पनि पिकनिक सुरु भयो हाम्रो साइडमा पनि। हामी आएर बसेको लगभग अलमोस्ट 3 आवर्स भयो। अहिलेसम्म हाम्रो केटाहरू आइपुगेको छैन। हामीभन्दा अलमोस्ट 1 आवर पछाडि आएको केटाहरूले यहाँ सब पकाएर खाइसक्यो होइन।
अबको केही क्षणमै हाम्रो केटाहरू पनि आइपुग्यो र हामी फटाफट तयारीमा लाग्यौँ, किनकि बिहानको ब्रेकफास्ट लिनै पर्यो, चिया लिनै पर्यो। त्यो कारणले गर्दा हामी चाहिँ अब खानाहरू बनाउने तर्खरमा छौँ है त।
के पाक्दैछ? ओहो हो,
त्यो अन्डा झिकेर छ नि दाइ, अन्डा झिक्नु होइन, मासु उसिन्नु, उसको हाल्नु त।
सर के हुँदैछ यहाँ?
यो पुरै रोस्ट है हाम्रो, रोस्ट हो।
Chicken roast.
तरकारीहरू काट्ने र अन्य कामहरू सकाएर चाहिँ हामी केही माथि गयौँ र साथीहरूसँग बसेर चाहिँ यसो केही चिसो लिने हो कि भन्ने क्रममा छौँ। चिसो खाने क्रममा चाहिँ माथिबाट देखियो कि रमाइलो सुरु भइसक्यो। हामी त्यहाँबाट दौडेर आएर अब यहाँ रमाइलो गर्दैछौँ। विश्वलाई नै च्यालेन्ज गर्न सक्ने हाम्रो राजु दाई डान्समा उत्रिनु भइसकेको थियो र अब रोक्ने कसले र छेक्ने कसले? आउनुहोस्, राजु दाईसँगै डान्स गरौँ है त। केही ब्रेकफास्ट खाइसकेपछि C&D को काम पाएको केटाहरू खोलातिर लाग्दैछन्, चम्काउने र धस्काउने काममा। अङ्ग्रेजी मिति 2025 जनवरी 1 पछिको शनिबार अथवा जनवरी 4 मा चाहिँ पिकनिक खानेको लर्को धेरै नै थियो। आजको दिनको अन्तिम पल, हामीले खानाहरू पनि खाइसक्यौँ, रमाइलो पनि गरिसक्यौँ र अब चाहिँ हामी घर हिँड्ने क्रममा छौँ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो जानकारी दिनुहोला र प्रतिक्रिया दिनुहोला र जाँदा जाँदै अन्तिम एउटा डान्स हेरेर जानुहोला है त। पल्लारे साइलोले चत्तरीका साइले रे मै, धत्तरीका साइले रे मै, म त ढले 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 ढले। Okay guys, bye bye.